बागलुङ लगायत गण्डकी प्रदेशमा अहिलेसम्म कोरोना भाइरसका संक्रमित भेटिएका छैनन्। संक्रमित भेटिएको अवस्थामा उपचारको कमी नहोस् भनेर धौलागिरी अञ्चल अस्पतालले पूर्व तयारी सुरु गरेको छ। सोही क्रममा अस्पतालमा शङ्कास्पद बिरामीलाई चिकित्सकको प्रत्यक्ष निगरानीमा राख्न आइसोलेसन वार्ड निर्माण गरिएको छ।
हामीले कोरोना नै शङ्का गरेर जाँच गर्न पठाउनु परेको बिरामीहरू चाहिँ अहिलेसम्म आइसक्नु भएको छैन। तर तैपनि अब भविष्यमा आउन सक्ने, हुन सक्ने, जस्तै अब धेरै देशहरूमा फैलिसकेको कारणले गर्दाखेरि आउन सक्ने, कोरोना आउन सक्ला भनेर हामीहरूले चाहिँ आइसोलेसन वार्डको स्थापना गरेको।
बागलुङ र आसपासका जिल्लाबाट थुप्रै मानिस वैदेशिक रोजगारीका लागि विदेशमा रहेकाले संक्रमणको खतरा औँल्याइएको छ। त्यसैले दुईवटा शय्या सहितको आइसोलेसन वार्ड तयार गरिएको हो। शङ्कास्पद बिरामी थप भएमा शय्या थप समेत गर्न सक्ने व्यवस्था मिलाइएको छ। सरकारले सम्भावित जोखिमलाई ध्यान दिएर तयारी गर्न निर्देशन दिएपछि त्यही अनुसार शय्या व्यवस्थापन गरिएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ।
कोरोनाको विषयमा हामीले अस्पतालमा आइसोलेसन वार्ड भनेर दुईटा कोठा छुट्याएका छौँ। त्यहाँ चाहिँ त्यस्तै खालको मान्छे आयो भने हामीले त्यो वार्डमा राखेर उसलाई चाहिँ जाँचबाँच गर्ने, चेक गर्ने, अब के के गर्नुपर्ने हो मेडिकली, त्यो गर्नको लागि हामीले दुईटा वार्ड, दुईटा कोठाहरू छुट्याएका छौँ।
कोरोनाको शङ्का लागेमा आइसोलेसन कक्षामा राखेर नमुना परीक्षणका लागि काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पठाउने व्यवस्था मिलाइएको छ। पछिल्ला दिनमा सामान्य रुगाखोकी र ज्वरो आएका बिरामीहरू पनि कोरोनाको लक्षण भएको अस्पतालहरूमा परीक्षणका लागि जाने क्रम बढेको छ। स्थानीय प्रशासनले अञ्चल अस्पतालका साथै निजी अस्पतालहरूलाई पनि सम्भावित जोखिमलाई ध्यानमा राखेर आइसोलेसन वार्डको तयारी गर्न निर्देशन दिएको छ। तर सदरमुकाममा रहेका अन्य 3 अस्पतालले भने कुनै तयारी गरेका छैनन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ।